सो आज हामी के गर्दैछौँ?
गुड मर्निङ सबैजनालाई। धेरै जुगपछि होला म यति चाँडै उठेको। मलाई थाहा पनि छैन कति उज्यालो हुन्छ भनेर होइन। 5:30 जस्तो भयो। आज हामी खतरा मिसनमा जाँदैछौँ। यो चाहिँ हामी युजली गइराख्ने मिसन हो, तर यति चाँडै चाहिँ म जान्थिनँ। तर आज अब हामी अलिक चाँडै नै गइरहेछौँ। होपफुल्ली अबको 5-10 मिनटमा we can show you what we are up to today.
Guess गर्दै गर्नु होला।
गेस गर्दै गयो भने बवाल।
दामी एडभेन्चर कुरा भयो हुँदैछ आज होइन। अनि हाम्रो आज हामीसँग पनि एकजना खतरा मान्छे जोडिनु भएको छ। हामी एकछिनमा रिभिल गर्छौँ त्यो पार्ट चाहिँ। ल है त, हेर्दै जाउँ। अब हामी निस्क्यौँ, यहाँबाट निस्केर हाम्रो आजको स्टेसनमा गएर त्यहाँबाट हामी अनि आजको कार्यक्रम सुरु गर्छौँ। ल let's go. हामी अन the way छौँ। अब कति टाढा जति छ होला म?
ए, हामीलाई लाग्छ होला अर्को 30-40 मिनट्स लाग्छ होला। आज हामी पुरै आइल्यान्डको वेस्ट साइडमा पुग्नुपर्छ।
ए ओके, अझै 30-40 मिनट्स ड्राइभ छ।
न।
नाइस। यसो छ मौसम वेदर, राम्रै छ मौसम।
यतिको खाली बाटो देखिने त अहिले मात्र हो। आज 73 छ के अरे टेम्परेचर। चिल छ, रमाइलो छ।
मर्निङ टेम्परेचर 73 छ। यस, आज स्याटरडे हो।
ए अँ, आज स्याटरडे हो बाबु।
थाहा छ है दिन चाहिँ फेरि एटलिस्ट। ल ठिक छ।
हामीलाई डेट हेर्नलाई चाहिँ फोनमै हेर्नुपर्छ आज के डे हो।
समय।
फुल अन भ्याकेसन मोडमा।
ल ठिक छ, रमाइलो नि गर्नु पऱ्यो नि होइन।
त्यो चाहिँ अब के अरे हवाईमा अर्को कुरा चाहिँ कस्तो के अरे, अब हामी यहाँ हवाईमा बस्छौँ नि त, अनि जो मान्छे आउँछ सबजना भ्याकेसन आउने हो नि त। अनि हाम्रो त यहाँ डेली लाइफ हो नि त यो त। अब हामी त अब कामसाम गर्नु पर्ने त, तर साथीभाइ आउँदाखेरि, उनीहरू आउँदाखेरि चाहिँ हामी पनि त्यही मुडमा सिफ्ट भइदिन्छौँ कि।
भइरह
अब उनीहरू भ्याकेसन मोडमा आएको हुन्छ, जस्तो अब अहिले तिमी भ्याकेसनमा छौ नि त, अब म तिम्रो अहिले आएर म आफै पनि भ्याकेसन मुडमा टाइपमा हिँडिरहेको छु कि।
त्यही हो, यहाँको कुनै त्यस्तो छ क्या वातावरण हुन्छ नि, भाइब्स नै। ल जाँदै गरौँ, लामो ड्राइभ छ अझै। अब हामी सिधै उता जहाँबाट हिँड्न थाल्छौँ त्यहाँ चाहिँ
अझ पनि हामीले भनेको छैन कसैलाई पनि यो मिसनको बारेमा होइन।
हिँड्न थाल्छ मात्र, एउटा हिन्ट मात्र छ होइन। अब एकछिनमा थाहा हुन्छ के हो आजको असली एजेन्डा भनेर चाहिँ त। ल हामी जस अन the way छौँ अहिले होइन। अनि ऊ यो देखिरहेको पहाड छ नि, यो चाहिँ हाम्रो अड्डा हो है।
त्यो हाम्रो खतरा फेभरेट स्पट हो।
फेभरेट स्पट, फेभरेट ठाउँ। अब यसमा के के गरेका थियौँ हामीले भनेर चाहिँ गेस गर्नु होला तपाईँहरूले।
आज हामी नयाँ नयाँ साइट ट्राई गर्न गइरहेको छौँ हाम्रो मिसनको लागि। यो चाहिँ हाम्रो पुरानो साइट हो।
त्यो टेरिटोरीबाट हामी अलिकति एक्सप्लोर गर्दै गर्दै
अनि welcome to wine अरे, मान्छेहरू यस्तो छ यहाँ।
बिचबिचबाट बाटो काटेर च्याट्ट वाइनाई भ्याली छिरिसक्यौँ हामी। दामी छ, अब भ्यू आएको छ है, राम्रो हावा लागेको छ बाहिर। त्योभन्दा भन्दै हामीसँग जोडिनु भएको छ सोती माइला।
हेलो सबैलाई गुड मर्निङ। अनि आज हामी खतरा मिसन छौँ, यस्तो मिसन छौँ कि भन्न नै नमिल्ने खालको। त्यो चाहिँ अहिले थाहा हुन्छ हजुरहरूलाई। खतरा। आज चाहिँ हाम्रो भान्जा हुनुहुन्छ हाम्रो दिनेश दाई, अनि आएको छ आज चाहिँ।
अनि
त्यो मिसन चाहिँ माइला बिना कम्प्लिट नै हुँदैन।
हुँदैन,
त्यो मिसन चाहिँ खतरा हुने छ, त्यो अहिले आउँदैछ।
आउने चाहिँ एकदम। ल माइला ब्रोलाई एकदम धन्यवाद, आजको हाम्रो मिसनको लिडरै माइला ब्रो हुनुहुन्छ होइन। ल माइला ब्रोले लिड गरेर अब हामीले आज चाहिँ रमाइलो गर्छौँ टक्क, होइन त मामा?
हो नि,
यस्तो छ कुरो, मान्छेहरूले नयाँ एडभेन्चर कुरिरहेछन्, हामी कहिले आउँछ भनेर सोधिरहेछन् होइन।
त्यो भएर।
त्यही भएर हामी चाहिँ एडभेन्चरको खोजी गर्दै गर्दै चाहिँ अब निस्किया छौँ बिहानै। राम्रो छ हवाईको भ्यू। ल हामी स्पटमा आइसक्यौँ होइन। अब यहाँबाट हिँड्दै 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 हामी कहाँसम्म पुग्छौँ भन्ने कुरो हो। हाम्रो एडभेन्चर चाहिँ सुरु भइसक्यो है, टक्क लाएर अब हेर्दै जाउँ।
ल हामी अब स्टार्टिङ पोइन्टमा आइसक्यौँ होइन। यहाँ चाहिँ के छ भन्दाखेरि हाम्रो आज चाहिँ यो मखुवा हन्टिङ एरियाको युनिट बीमा चाहिँ आजको हाम्रो मिसन चाहिँ अब हन्टिङ हुन्छ होइन।
एउटा दुईवटा तिन चार पाँचवटा राइफल आइसक्यो। टाइम 6:40।
यहाँ हाम्रो युनिट बीको म्याप छ। हामी अहिले यहाँ छौँ होइन। यहाँबाट हामी सायद यस्तो कटेर यो ब्याक हन्टिङ एरियातिर जान्छौँ होला कि त अब कता जान्छौँ यतातिर मेबी, let's see.
हामी चाहिँ यो लोमा यता यता।
त्योभन्दा अगाडि चाहिँ हामीले यहाँ चेक इन गर्नुपर्छ।
राइट लो।
अनि यता माइले ब्रो र मामाले चेक इन गर्दै हुनुहुन्छ टक्क है त। अब आजको एडभेन्चर चाहिँ रमाइलो हुन्छ होला होइन त माइले ब्रो?
हजुर, आज रेडी हम स्योर, तर 6-7 जना हाम्रो बोइजहरू गइरहेछन्।
के छ त रेडी? हजुर,
तर हेरौँ, हामी पनि 3 जना हम मारिन्छ स्योर 100%।
आज टार्गेट कतिवटाको छ त? कतिवटा खसी मार्ने विचार?
टार्गेट
चारवटा। ल Let's see है त।
4 जना।
मामा अल सेट?
ए अल सेट होइन, किन हाम्रो चाहिँ यो ठाउँमा फर्स्ट टाइम हो। अनि युजली हामी गइराख्ने ठाउँमा चाहिँ मान्छेहरू कोही पनि हुन्थेन, त्यहाँ चाहिँ सबै हाम्रै राज हुन्थ्यो। यहाँ चाहिँ अब we need to fake त मान्छे भएपछि अलिकति भाग्छ नि त तिनीहरू, त्यो हो। र I'm thinking किनखेरि त्यो मान्छेहरू हामीभन्दा अगाडि मान्छेहरू कोही राइटमा छन्, कोही मिडलमा छन्
अब हेरौँ।
हजुर कसमा हाल्नु त यो?
होइन। अलि मेरो अलिकति छ सामान।
हो
ल हामी चाहिँ अन the way छौँ अब माथिको लागि होइन। यहाँ अलिकति बाटो अलिक यस्तो छ, केयरफुल भएर हिँड्नुपर्ने छ है टक्क। सायद हामी उयो पछाडि देखिरहेको रिजमा जान्छ मलाई माथितिर। ल ल हामी खसीको खोजी गर्दा गर्दै यहाँ त घोडा पो चर्न आएछ। धेरै गरेनौँ घोडालाई। यहाँ बाटो खतरा छ, सामान पनि छ, बन्दुक छ यहाँ हामीलाई। त्यहाँ ओ हाँगै भएको छ ल राइफलको टुप्पोले। ए
वाइल्ड घोडा कि मान्छे पालेको घोडा।
त्यही त खसी देखिया हो कि भन्ने कुरा छ होइन। बिस्तारै माइलाले चेक गर्दैछ।
यहीँ थियो, त्यहाँबाट बोलेको सुनेर गएको आउनु, हामी चाहिँ यो डाँडाबाट यसरी जानुपर्छ।
ल नै बाख्रा देखिया छ अरे होइन। हामी
ए पारिपट्टि चाहिँ बल्ल
यहाँनिर बाख्रा छ ल पक्कियो।
यहाँ माइला ब्रोले नजिकै देखेछ होइन। हामी ट्राई गर्छौँ अब हल्ला गऱ्यो भने भाग्छ भनेर सानो स्वरले बोकेछौँ। अब राइफल लोड गर्छौँ, लोड गरेर अनि सर्ट लिन्छौँ होला हामी सायद। यहाँको भ्यू चाहिँ यस्तो छ अहिलेको, ठ्याक्क सनराइज भयो बिहान। मामा चाहिँ तल हुनुहुन्छ, आउँदै हुनुहुन्छ। माइला र म चाहिँ माथि आएछौँ। थकाइ लागिसक्यो तर मार्नुपर्छ। दामी छ ल। ल अहिले देखाउँछु म अरू। ल मामा पनि आइसक्नुभयो।
हामी चाहिँ अलमोस्ट रेडी भयो, हामीले देखिसक्यौँ गोठलाई होइन। अब हामी यहाँबाट चाहिँ लोड गरेर हिँड्छौँ टक्क।
Let's see सकेसम्म हामी सानो स्वरमा हल्ला गर्छौँ। अनि यो कानमा चाहिँ हामीले त्यो बन्दुकको आवाजले हुन्छ भनेर चाहिँ इयर ड्रमहरू लाग्छ होइन, इयर ड्रम जान्छ भनेर बब्बाल देखाएर अघि पनि देखाएको दामी छ।
ब्याकड्रप देखाउँदैन, बब्बाल छ
स्पटमा छ, त्यो त स्पटमा छ। स्पटमै छ। ल, आजको शिकार चाहिँ यो गोलीबाट हुनसक्छ। हुन्छ
हुन्छ, स्योर।
Sure shot. Let's see, let's see it. अब चाहिँ हामी पोजिसन लिनलाई चाहिँ माथि जाँदैछौँ होइन। पोजिसन लिएर अनि त्यसपछि सिकार गर्ने हो नि त।
गाह्रो छ,
गाह्रो छ। गुड।
यति बेला म चाहिँ एकदम होइन लोड गरेर रेडी भएर बसिरहेको छु हान्नको लागि। अनि तर हामीले हल्का ट्रिक चाहिँ हाम्रो के छ भने उतापट्टिबाट अर्को भाइले प्ल्याङ्क हान्दैछ होइन, अनि फेरि अब सेफ्टीको कुराहरू आउँछ। अब यदि कोही मान्छेहरूलाई हवाईमा आएर हन्टिङ गर्न यताउता छ भने चाहिँ हामीलाई सम्पर्क गरे हुन्छ। अनि यसको नि प्रोसेस हुन्छ, जस्तै अब हामीसँग भएको यो फायर आर्म सबै राइफलहरू रजिस्टर्ड हो, अनि प्लस अनि हामीसँग पर्मिट छ, जस्तै आज गोट हन्टको लागि पर्मिट छ, अनि हन्टिङ लाइसेन्स छ होइन, धेरै कुराहरू हुन्छ।
ड्रेस कोड पनि हुन्छ,
जस्तै आज चाहिँ हामी अहिले यो सेक्टर बीमा छ, युनिट बीमा छ। यो हन्टिङ एरिया चाहिँ ओन्ली विकेन्ड मात्र खुल्छ फायर आर्मको लागि, अरू दिन चाहिँ बो एन्ड एरो ल्याएर झार्न पाउँछ। अनि फायर आर्म ल्याउनु चाहिँ विकेन्ड मात्र पाउँछ। अनि कति सानो सानो रुल्स रेगुलेसनहरू हुन्छ होइन, त्यो चाहिँ अब अलिकति स्टडी गरेर मात्र हन्टिङ गर्नुपर्छ, किनभने अब it's not joke नि त, अब लोडेड गनसम्म बोकेर हिँडेको हुन्छ मान्छेहरू होइन। अब आज त्यहाँ हामी साइनिङ गर्दाखेरि पनि लगभग हामी नि आज 8-9 जना जस्तो हन्टरहरू छौँ यहाँभित्र ग्राउन्डभित्र, यो I mean यो युनिटभित्र। सो जस्ट अब एकदम केयरफुल हुनुपर्छ होइन। अब यही हो एक्टिभिटी चाहिँ फन एक्टिभिटी छ, तर it comes with रेस्पोन्सिबिलिटिज क्या।
careful भएर,
त्यस कारणले इन्जोय हन्टिङ, तर जस्ट बी केयरफुल।
केयरफुल। यस, त्यस्तै छ। लास्टै घाम चाहिँ दह्रो छ है,
एउटा बाख्रा माथि डाँडा देख्यो, अब एउटा झऱ्यो।
तल झऱ्यो।
अँ माइलालाई मैले भन्नुपर्छ,
कहाँ कहाँ कुन यो अगाडिको रिजबाट कि
उता माथि ठुलो छ त, हेर्नु पऱ्यो, मेरो मान्छेहरू कस्तो
एउटा देख्यौँ कि भन्ने जस्तो तल झरेर होला होइन। म पनि हेल्प गर्छु यता यसमा एकछिन यसो दुर्बिनले हेरेर।
What's up with this Prince song inside my head? Hands up if you're down to get down tonight. 'Cause it's always a good time. Slept in all my clothes like I didn't care. Hopped into a cab, take me anywhere. I'm in if you're down to get down tonight. 'Cause it's always a good time.
Good morning and good night. I wake up at twilight.
It's gonna be alright. We don't even have to try. It's always a good time. It's always a good time. We don't even have to try. It's always a good time.
है। तर अब बाटो यस्तो छ, अझै हामी आँखा अगाडि छ तर भागिहाल्छ कि, त्यही भएर अझै हामी माथि माथि जाँदैछौँ। आवाज चाहिँ आइरहेको छ होइन, माइलो पुरा माथि छ, म्या गरेर होला आवाज आइरहेको छ कि, त्यही भएर हामी सकेसम्म बिस्तारै हल्ला नगरिकन जान खोज्दैछौँ। ल है त, मार्नै पर्छ। ल अघि चाहिँ हामी यताको डाँडामा थियौँ होइन, यो लेफ्टको भ्यू चाहिँ कम्प्लिट ऊ भएको थियो नि त कि देखेको थिएन। अहिले चाहिँ हामी यो टपमा आएर चाहिँ यो साइडको भ्यू नै हाल्यो। उफ, सास फुल्यो। ल हेरौँ है त, खोजे खोजेसम्म चाहिँ आँखै अगाडिबाट फुत्किहाल्छ।
ए लगभग 11:30 भयो होइन। आज बिहान हामी 5:30 बजी 5देखि स्टार्ट गरेको ट्रिप। अनि आज हल्का अलिकति मिक्स्ड फिलिङ्स भइरहेको छ हुन्छ नि। रमाइलो त रमाइलो छ, तर अलिकति मेरो खुट्टाले पनि आज अलिकति मलाई साथ दिइरहेको छैन, किन मेरो त्यो एङ्कलको अस्तिदेखि प्रब्लम थियो। अनि उकालो उक्लिन पनि यस्तो हामी पुग्न त त्यहाँ माथिसम्म पुगेर त्यहाँसम्म पुगेर आयौँ, किन ब्यागहरू सबै यहीँ राखेको थियो। अनि त्यहाँ गयौँ, भेटिएको थियो बाख्राहरू भेटेको थियो, तर अलिक सानो सानो भेटियो, हामीले खोजे जस्तो त्यो बोकाहरू देखिएन। अनि अझ पनि पाइन्छ कि भनेर माइलो भाइ चाहिँ माथि माथि गएको छ खोज्नुलाई। अनि हामीले चाहिँ अब पानी सानी नलिकन गएको भएर भान्जा र म चाहिँ फर्केर आयौँ। अनि मेरो खुट्टाले पनि अलिकति मलाई हेल्प गरेन। यति बेला चाहिँ अब माइलाको फोन लागिरहेको छैन, हामी चाहिँ माइलाको सिग्नलको लागि वेट गरिरहेको छौँ। अघि दुइटा गनसट त हामीले सुनेको थियौँ माथि, अब होपफुल्ली अब माइलाकै होला, किन आज टन्नै मान्छेहरू छिरहेको छ क्या हन्टिङको लागि। धेरैजना भएपछि त अभियसली अब त्यही त वाइल्ड लाइफ हो, भागिहाल्छ। बिहान त्यहाँ थियो क्या, हामी त्यहाँबाट तलबाट उक्लेर माथि आएको थियो होइन, त्यहाँ पुरै झुन्ड त्यो बाख्राहरूको पुरै ग्रुप त्यहाँ थियो।
झुन्डै थियो है,
अनि हामीलाई ठिक छ अलिक माथिसम्म गएर अनि हान्ने भनेर माथि एक्सप्लोर गर्न आएको। वेदर चाहिँ रमाइलो छ है, म सर हावा चलिरहेछ, अलिअलि गर्मी चाहिँ अलिक पसिना ससिना आएको थियो, तर अहिले हावा चलेर पानी खाएपछि शीतल भयो। यत्तिकै बस्दा आनन्द हुन्छ जाने कि न हन्ट नगरिकन होइन, मजाले यसो ओसन भ्यू यतापट्टिको यो डाँडा काँडा हेर्दै।
हाइकिङै जस्तै त भयो नि।
एउटा हाइक मेरो त हाम्रो लागि हाइकै भयो। हिजो अस्ति पुरै चिल गरेर कतै निस्केको थिएन, हामी बिचतिर मात्रै जान्थ्यौँ, तर कतै कतै जान्थ्यौँ। आज कति पछि हिँड्यो। भान्जालाई कोको हेड गराउनु बाँकी नै छ, कोको हेडभन्दा यो गरेपछि कोको हेड त केही नै होइन। साथीहरू फाइनली हाम्रो मिसन कम्प्लिट भएको छ होइन। यहाँ माइलाले एउटा चाहिँ ढाल्यो, यहाँ पुरा के अरे सन ड्राई भइरहेको छ मासु। अहिले चाहिँ हामी यो हाइटमा छौँ। भान्जा के भन्न चाहन्छौ, मजा आइरहेको छ?
मलाई चाहिँ एकदम रमाइलो भइरहेछ होइन। अब हामी अर्को हन्टिङमा छ, माथितिर हामी पाइन्छ कि भनेर फेरि अझै हन्ट गर्ने हेर्दैछौँ। अब हेर्दै जाउँ, अब यो ऱ्यापअप गरेर हामी मजाले जान्छौँ माथि।
भान्जा हाल्नु त।
ए उसमै हाल्ने होइन। हाम्रो अब वाटर ब्रेक भयो बिचमा, हामी अहिले मिडल अफ नोवेयर, कहाँ कहाँ होइन,
खुट्टा सुट्टा यहाँ सबै राखेको त।
बाटो यस्तो हो। अब यस्तो बाटो हामीले आफै यो बाख्रा हिँड्ने बाटोमा हिँडिरहेछौँ हामी। हामी मामा, हामी माइलो ब्रो है, मरे
मरे आज मरे, खुट्टा सुट्टा फर्क्यो मरे। त्यो
त्यहाँ राख्दैन
गलत गलत भइसक्यो।
रङ सुज मेरो अर्को सुज नभएर
भान्जा यहाँ काटेर
यहाँ काटेर सबैको चोटपटक अलिअलि अब लगाइहाल्छ होइन। जस ठिक छ, मिसन चाहिँ पुरा भयो। अब मिसनलाई अझै एक्सटेन्सन गर्ने कि नगर्ने भन्ने कुरा हामी अन the way होइन, त्यही हुँदैछ।
जमाएको कडा भयो है।
के
नाइस,
यो आइस जमाएको कडा भयो।
बाबा
बब्बाल भयो। ल सी गाइस। ढुङ्गा ढुङ्गामा लाग्यो, ढुङ्गामा छ, सुतेर हान्दैन।
सो हेलो, अब अहिले चाहिँ हामी फर्किँदैछौँ तल है। हाम्रो आजको चाहिँ के भयो कार्यक्रम भन्दाखेरि कहाँदेखि हिँड्यौँ भनेर म देखाउँछु है एकचोटि। खासमा हामीले गाडी उयो यो एरिया छ नि, हामीले गाडी चाहिँ उहाँ पार्क गरेर चाहिँ यसरी आएर हामीले यो पहाडबाट सुरु गरेको क्या। फर्स्टमा उतापट्टिको पहाडबाट, योवाला पहाडबाट यस्तो चढ्यौँ होइन, यो बिचबाट यस्तो यस्तो चढ्यौँ, अनि बिचमा माइला ब्रो उतापट्टि प्ल्याङ्क हानेर त्यो उता माथि अर्को डाँडामा गयो उयो टुप्पोमा, यहाँबाट यस्तो यस्तो आयो। अनि हामी चाहिँ यहाँ बिचबाट यसरी यो डाँडामा पुग्यौँ, त्यहाँबाट यस्तरी माथि पुग्यौँ। त्यो माथिबाट चाहिँ हामी अहिले अनि यसरी यसरी गर्दै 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 यो डाँडाबाट चाहिँ अब हामी यसरी तल झर्छौँ, ब्याक टु हामी जहाँबाट आयौँ त्यहाँ हामी चेकआउट गरेर अनि फर्किन्छौँ। जस ओभरअल राम्रै भयो होइन। एउटा चाहिँ हामीले माऱ्यौँ, अब अर्को नि माइला ब्रो खोज्न चाहिँ खोजिरहनु भएको छ, अब हेरौँ के हुन्छ। र आजको खाली हात चाहिँ जानु परेन, मेन खुसीको कुरो चाहिँ त्यही छ। ल अनि मामा के छ हालखबर?
ए मेरो चाहिँ सबै ठिक छ होइन। अलिकति हेल्थ वाइज भन्दा मेरो खुट्टाले मलाई अलिकति प्रब्लम दिइरहेको छ हिँड्नको लागि, त्योभन्दा बाहेक त everything else good, going good.
ल
अब हामी अलमोस्ट अब 1 घन्टा जस्तोमा तल पुग्छौँ, किन बिस्तारै बिस्तारै गर्मी चाहिँ एकदम डिहाइड्रेट भइसकेको छ होइन, अनि त्यो भएर बिस्तारै बिस्तारै झरिन्छ।
त्यही छ, लिमिटेड रिसोर्स छ होइन, सो त्यही होला। ल हाम्रो चाहिँ आजको यात्रा चाहिँ सकिया सकिया जस्तो भयो, आवाज बसिसक्यो।
आजको हिँड्ने पार्ट चाहिँ सकियो बिहान 5 बजीदेखिबाट अब अहिले ठ्याक्क कति देखायो त 5:15 भयो, 12 घन्टाको मिसन।
5:16 भयो अहिले। मजा आयो। कस्तो भयो माइला ब्रो?
माइला पऱ्यो मऱ्यो आज, सक्यो माइला पऱ्यो
माऱ्यो पनि मऱ्यो पनि।
आज त अति हिँड्यो। कति बजे भान्जा?
हामी लगभग त्यो 5:40देखि हिँड्न थालेको थियौँ, यो लगभग 11 घन्टे 11.5 घन्टा हिँड्यौँ।
11 घन्टा 15वटा डाँडा चढ्यो होला, म त बोल्नै सकेन आज। ल गाइस,
ल लोक पऱ्यो।
ल भान्जा।
ल जे होस् माइला ब्रोको उपलब्धि चाहिँ भयो आज राम्रो। जे होस् अहिलेसम्म जिरो लस छ।
अहिलेसम्म माइलाले मऱ्यो, अहिलेसम्म माइलाले यस्तो गिभअप गरेको थिएन, आज मऱ्यो भने यार।
तर स्ट्रेक कन्टिन्यू भएको छ होइन।
तर आज सिकारी खुदी हाँ सिकार हो गया।
घायल हो गया। ल यति नै हो हाम्रो चाहिँ है त। अब नेक्स्ट चाहिँ हाम्रो के हुन्छ, हाम्रो युट्युबमा आइहाल्छ नेक्स्ट एडभेन्चर टुर। आज हाम्रो सबै हामी तिनजना टिमलाई धन्यवाद छ सबैलाई।
त्यहाँ बाख्रा त्यहीँ त थियो है दाइ।
ल ल है त।